It's me, Ghale Hora, and today I am going to Kathmandu है। After long day त नभनौँ, लाइक सर्ट डे म काठमाडौँ हेरेर आइरहेको हुन्छ आजकल। अनि रमाइलो भ्लग बनाउनलाई चाहिँ मैले अब कति भ्लगहरू मैले बिचमा हालिदिन्छु, कति के को हालिदिन्छु मलाई थाहा छैन। त्यही हो, अहिले काठमाडौँ जान हो, बाटोमा के के हुन्छ त्यो त हेर्नुपर्छ। ऊ त्यो चाहिँ नि एउटा यो चाहिँ अनि क्लचमा हाल्नुपर्छ यो अहिले। ल ठ्याक्क केटा हो, अहिले भेट्छ। कप्स अगाडि पा, कप्स अगाडि हो यार। कप्सले मलाई कप्स हाल्छ। त्यसपछि मिरर पनि यस्तो फोल्डिङमा। अनि पछाडि नम्बर प्लेट पनि बनाउनु पर्ने भनेको म्याचिङले बनाउनै पाएन नि। कहिले बनाउने यार, खोला त कालो आएर, किनभने 2 दिन भयो यार यता पानी परेको परे भएको यार। ल केटा, म तिमीहरूलाई हेरेर पनि देखाइदिन्छु म्यासल यत्तिकै है, यत्तिकै हेर है, म तिमीहरूलाई देखाइदिन्छु। फेरि एक्चुअली आफ्नो गियर चाहिँ फेरि म्याच हाने नि पुग्छ कि फेरि। त्यस्तो चाहिँ गर्नु भएन, गियर बक्स जान्छ केटा हो। मैले त्यत्तिकै हावामा हानेर हो। अनि त्यही हो, अब म ग्यारेज स्यारेज जान्छु, ग्यारेज गएर मस्त अब एकचोटि त्यो क्लचको हाल्छु, हाल्नु चाहिँ ल केटा होइन। First of all, this is my new bike and मैले बाइक गरेको 3 महिना भयो है। बबाले छ, सब स्टकमा थियो, मैले आफै मोडिफाई गरेँ। के के चेन्ज भयो म पछि भन्छु होइन। पहिला सुरु चाहिँ म मेरो इन्ट्रो दिन्छु। हेलो गाइस, म चाहिँ सुशान्त घले, घले 2224 and this is a Deurali, Deurali भन्छ होइन त या। अनि फर्स्ट अफ अल के भन्दा म चाहिँ कमब्याक भएको चाहिँ लगभग 2 महिना, दुई काम भयो, 2 वर्ष समथिङ, 2 वर्षै होला, त्यस्तै होला। 2 वर्षपछि म ब्याक गर्न लागिरहेको छु। अनि अघि मैले त्यहाँ घरबाट बनाउन लागेको, घरबाट कस्तो भयो भने अलिकति गाह्रो गाह्रो टाइपको भयो कि, अलिकति अड अड भनौँ न, फ्यामिलीले पनि कस्तो कस्तो हेऱ्यो कि, अनि त्यही भएर अलिकति अड लाग्यो कि, फ्यामिलीबाटै अड लाग्यो कि भ्लग बनाउन। अनि त्यही त हो नि केटा हो, कमब्याक हुँदैछु, यस्तो भ्युज आउला कि भनेर। काम केही छैन, भ्लग बनाउँछु, डुल्छु होइन, त्यही भएर केटाहरू सपोर्ट चाहिँ गर्नु पऱ्यो है। अनि फर्स्ट अफ अल मेरो नयाँ बाइक है, त्यसपछि म भन्छु है के के हुन्छ है, म राम्रोसँग देखाउँछु त। This is my new bike, okay. And first यो पुरै मैले किन्ने बेला पुरै स्टक, फुल स्टकमा थियो। थाहा छ अब कस्तो भने नि 15, यो चाहिँ के हो, 9 स्पोक भन्छ के अरे होइन, यसलाई चाहिँ 9 ब्लेड भन्छ नि होइन त। तर फेरि यो चाइनिज चाइनिज होइन नि, यो पुरानो बाइकको हो। फेरि पुरानो बाइकको किने भने नि साउट आउट टु हाम्रो बोधे भाइ, उसको बाइकको लाइनिङ टायर होल्डे एन्ड this यो व्हाइटमा थियो, मैले ब्ल्याक गरेको। अनि सर्ट मडगार्ड भइहाल्यो, अनि हाइड्रोलिक हालेको, हाइड्रोलिक पछि नम्बर प्लेट, अनि त्यसपछि आयो हेडलाइट, हेडलाइट पनि, अनि rim as a cover, sticker, handle फेरि मोडिफाई होइन है, ह्यान्डल चाहिँ अगाडिपट्टि हेर्दा हेरेँ, this is not a modify है। यो स्टकलाई माथि तानेको के, माथि त्यो पाइप हालेर माथि तानेको, यसलाई नै माथि तानेको हो। दुइटै कस्तो दामी देखायो नि त। मसँग 3 पिस पनि थियो तर नहालेँ कि, अलिकति हामी पातलो मान्छेलाई सुहाउँदैन कि, अनि त्यही भएर यसलाई उठाइदिएको। अनि फोल्डिङ मिरर, यो उयो हाले छैन, ग्रिप हाले छैन, फोल्डिङ मिरर भयो। अरू के छ त यार, ए यो आज भर्खर हालिदिएको, हाल्न त अस्ति नै हाल्थ्यो होला तर टाइम पाउँदैन थियो, काठमाडौँमा काम हुन्थ्यो। अनि यो चाहिँ एक्सिडेन्ट भएर कुच्चेको, फेरि एक्सिडेन्ट भएर कुच्चेको। अनि सिट के भन्छ यसलाई, एक्स्ट्रा फर्म भएको सिट भयो, एक्स्ट्रा फर्मवाला हो कि यो सिट बनाएको। अनि एक्सिडेन्ट हुँदा यो च्यातेको, अब यो पनि चेन्ज गर्नुपर्छ। अनि अरू के गरेँ मैले यो बाइकमा, विल सुइल भइहाल्यो। टायर यो किन्ने सधैँ आएको, त्योसँगै आएको भनौँ। अनि त्यसपछि फ्यान्टम लाइट, अनि त्यसपछि यो चाहिँ उयसमा हो, फेरि सिल्भरमा हो, यसलाई नि स्टिकर हालिदिएको। अनि त्यसपछि यसमा कालो बनाएको, यो रातो थियो, सिल्भरमा थियो। अनि यो भयो, नम्बर प्लेट भइहाल्यो। अनि साइलेन्सर चाहिँ बेसवाला, मसँग हेली पनि छ, तर अस्ति समातेँ कि, अनि समातेर अनि चिट हानिहाल्यो। सी पाइप र हेली हाल्दाखेरि चिट लम्मै हानिदिइहाल्यो, त्यही भएर यो ओरिजिनलवाला, तर बेस हो यो, फेरि ओजी बेस हो। कस्तो सुन्ने एकछिन सुनाइदिन्छु है त, रोक्नु है त म। लाइक ओजी भनेर राम्रो आउँछ कि, बबाले आउँछ जस है। यही हो, जस अलिक ठुलो आउँछ तर ओजी भन्छ कि, त्यो नम्बर सम्बर भएर अब अलिकति ओरिजिनल बनिहाल्यो। अनि उताको चाहिँ म्यासालाई एक्सिडेन्ट हुँदाखेरि झऱ्यो नि गयो, हेडलाइट सेडलाइट त्यो उताको खुच्चिँदाखेरि फुट्यो कि लाइनिङ टायरले गर्दा। अनि मसँग सी पाइप र हेली अब त्यो उता काठमाडौँमै छ, अरू केही छैन। यसलाई ऱ्याप हानेको, तर अस्ति हाल्दाखेरि कोरिहाल्यो। अनि 24 तपाईँलाई थाहा छँदैछ, 24 is my favorite number. And अरू के के चेन्ज छ, अरू मैले के के चेन्ज गरेँ यसमा अरू? अनि यो this is a music, म म्युजिक धेरै माया गर्छु भनेर मैले त्यो साइडमा लेखेको हो, त्यही लेखेको, तर जस्तो राम्रो। एन्ड कभर त्यति हो, छैन अरू त्यस्तो केही छैन। अनि मैले किन्ने बित्तिकै के के चाहिँ प्रब्लम थियो भन्दाखेरि चाहिँ स्टकमा किन्दाखेरि टी बाङ्गा थियो, अनि त्यो विल बाङ्गा थियो, विलको त्यो अब उयो हुन्छ नि त, स्पोकहरू हुन्छ नि, कोही लामो कोही छोटो थियो कि, टाइटमा कोही टाइट कोही लुज भयो होला कि सायद हो, त्यसमा त्यो पछाडि टायर यसो हल्लिन्थ्यो कि। त्यही हो केटा हो। अनि भन्ने यति हो, छैन अरू। अहिलेसम्म चाहिँ मलाई त्यसो धोका देखाएन। एकचोटि यो चितवन जाँदाखेरि एकचोटि यो भाँचेर दुई टुक्रा भएर बाइक यसरी नाच्यो, छुट्टै छुट्टै भयो कि, अनि धकाल त्यति बेला चाहिँ दुःख दियो हो। अनि टिसी सब फेरिहाल्यो, अरू त केही भएन। टी बुस सुस गर्दाखेरि फाइन, this is अहिलेसम्म बवाल चलिरह, I hope बवालै होस्। अनि सालामा आज दुईचोटि झन्डै एक्सिडेन्ट भयो। एकचोटि ठ्याक्क त्यही एकचोटि भिडियो क्यामेरा अन गरेको थिएन, क्यामेरा अन नगर्ने बेला बसले आएर छुइदियो कि मलाई, उयो एक्सिडेन्टमा यो माथि आएर छुइदियो कि। अनि सेकेन्डचोटिमा चाहिँ कस्तो भयो भने, त्यो के अरे, सेकेन्डचोटिमा चाहिँ म ठ्याक्क अफ गरेको, अटो ठ्याक्कै काटेको कि, पछाडिको स्लाइड हान्दै, पछाडि ब्रेक हान्दै स्लाइड हान्दै यसरी गएर यसरी मऱ्यो कि म त्यसरी मऱ्यो भने बाँच्यो। तर यार ठिक छ, आज दुईचोटि एक्सिडेन्ट हुँदाखेरि बाँच्यो, अब चाहिँ हुँदैन होला सायद। त्यही कुरा धेरै लामो होला फेरि। अनि म कटसटमा हाल्छु, म त्यसरी मुखमा राखेर चाहिँ मैले गरेको छैन, किनभने I have this helmet, त्यो फुल हेलमेट छैन, अनि माउन्ट साउन्ट राख्न मिल्दैन। त्यही हो, रमाइलो गरेर भ्लग बबाले हुन्छ, बबाले हुन्छ त के भनौँ, मेरो झ्याउलाग्दो हुन्छ मेरो भ्लग त, मुजी गुला गुला हुन्छ भ्लग पनि मेरो। त्यही भएर मलाई भ्लगै हाल्न मन लाग्दैन कि, जस्तो कन्टेन्टहरू राम्रो हुँदैन कि मेरो लागि। त्यही हो केटा हो, म अब यहाँबाट काठमाडौँ कुन कुन बाटो मैले भिडियो बनाउँछु मलाई थाहा छैन, तर काठमाडौँ गएर म कति एड गर्छु होला मेरो पहिला भिडियोहरू, पहिलाको भ्लगहरू एड गर्छु। अनि त्यसपछि भनेको त्यसपछि मैले के के कुरामा नि मैले गर्ला थिएँ एड, समथिङ त्यस्तै त्यस्तै कुरामा होला। ल अहिले एकछिन अब म यहाँ निस्किन्छु, अब भोक पनि लागिरह, 1 बजिसक्यो, अब खाजा खान्छु होला म। ल बाई केटा। सो केटा हो, अब चाहिँ ठ्याक्क ठ्याक्क हुन्छ है। यो गोली हानेको, ए गोली हानेको ठ्याक्कै खट्यो, अनि माथिको भ्लग हो नि त फेरि। तर बवाल छ यार यता त यार है। यतिर घर भयो भने बवाल हुन्थ्यो होला यार। तर होइन, सामानहरू त अलिक गाह्रै हुन्छ फेरि। सामान भयो, पेट्रोल भयो, जे होस् यता मान्छेलाई चाहिँ सहर होस् जस्तो लाग्छ, तर हामीलाई चाहिँ यता होस् जस्तो लाग्छ। त्यही त नि केटा हो। फेरि म पनि सहरको होइन फेरि, म पनि गाउँको हो। गाउँ नभन्नु, गाउँ भन्दा पनि मिल्दैन, टोल विकास भन्नुपर्छ, दक्षिणकाली टोल विकास, त्यही हो। मैले भइरहेको सिफ्टिङ आफै हान्दा है, दामी छ है त्यो। अनि पुरन्डी, यो मैले कति 10 चोटि जति भनिसक्यो होला अहिलेसम्म। 10 चोटि जति भ्लग बनाएँ होला है पुरन्डी भन्ने बित्तिकै। ब्याड थिङ होइन, लाइक के सोचेर राखेको होला जस्तो लाग्छ है मलाई त्यो चाहिँ। अलिकति त हुन्छ नि त, अब उनीहरूको सहर, म त्यसो नराम्रो भन्नु खोजेँ होइन, लाइक होइन, कस्तो भन्दाखेरि नि अलिकति त्यो के सोचेर के अब अलिकति हुन्छ नि त हाम्रो लाइक दक्षिणकाली टोल विकास, मगर टोल, अनि यो के अरे हाम्रो कुकुर टोल, कुकुर होइन, कुकुर टोल, कुकुर टोल भन्छ कि कुकुर टोल भन्थ्यो होला सायद। तल गाडी आएर एकछिन ल। अघि भन्न खोजेको चाहिँ कुरा चाहिँ अलिकति नाम सोचेर राख्नुपर्छ नि जस्तो लाग्यो कि त्यो अलिकति बुढो मान्छेहरूले नि नराम्रो सुन्छ नि त। लाइक त्यस्तो हाम्रो नि कुकुर, हाम्रो कुन टोल भन्छ, कुकुर टोल भन्छ, के टोल भन्छ थाहा भएन। अहिले शान्ति टोल भनेर राखे होइन, किनभने अब त्यही त हो नि, नाम चेन्ज नराम्रो भएपछि। तर भ्यू हेर न केटा हो। उताको मान्छेहरू चाहिँ के हुन्छ होला यार, साह्रो यार, कसरी हिँड्छ होला है माथि? सामान लिन आउनु पऱ्यो भने सिधा त्यहाँ आयो, यहाँ आयो, गोली खाने पुग्यो। गाह्रो छ गाउँ। तर फेरि सहरभन्दा रमाइलो चाहिँ फेरि गाउँै हो है फेरि, जति जेसुकै भन्दा नि सुन्न पाइन्छ नेचुरल। हाम्रो कस्तो हुन्छ भने हाम्रो त गाडीहरू ग्याङ, हाम्रो त सहर भन्नै मिल्दैन नि एज अ गाउँै भन्न मिल्छ, तर गाउँमा नि मेन हाइवे अगाडि मेरो रोडमै हो हाइवे, मेन हाइवे भयो, एज अ मिडल भनौँ, त्यही हो क्या भ्यू। मलाई कहिलेकाहीँ यस्तो लाग्छ कि काठमाडौँ बाटो पनि not bad कि, कस्तो बवाल भ्यू देख्छ यार। हेर न ल। अब माथि हेर। त्यही हो केटा हो। अनि अब बिस्तारै हुमाने गएर रोक्छु होला म, त्यहाँ गएर गीत सुन्दै जान्छु। सो केटा हो होइन, केटाको रुम देखाउँछु है कस्तो हालतमा छ है त। म केटाको ठ्याक्कै रुम कस्तो छ म रिभिल गरिदिन्छु है हेर्दा। त्यो अपार्टमेन्ट फ्ल्याट हो, 3 BHK को। यही हो माया चिर केटाको।
ओइ हो।
हालत। हेलो केटा, फेरि ब्याक। त्यही हो केटा, रुम आयो, एक निन्द्रा हान्दियो। अब यसो पाटनतिर घुमघाम कस्तो हुन्छ, फेरि त्यस्तै भयो यार, क्यामेरा कस्तो यार एकछिन। ल, भयो, राम्रो देख्यो? अँ, देख्यो ल। त्यही हो केटा हो। अनि के अरे, लामो कट। एक निन्द्रा हानेर होइन, यसो पाटनतिर चल्ती हानेको। यहाँ चाहिँ अब अगाडि पाटनतिर रमाइलो, रमाइलो के भन्ने, मान्छेहरू कस्तो छ मौसम, काठमाडौँमा आएको 3 दिनमा कस्तो यहाँ अहिले बाटो त्यो जाम त्यहाँनिर बाटो बनिरहेको छ, त्यही हो। बिस्तारै लाग्दैछ। अब के बोल्न पनि सकेको छैन अहिले, के बोलौँ के बोलौँ भइरहेको। त्यहाँ माथि गएर भेटाइदिन्छु, माथि भ्यू पनि देखाइदिन्छु। Fuck that scene, bro. यही हो काठमाडौँको हालत। जाम। पा, उ, पा। म त्यसले जिस्काउनु ट्राई गरेँ है त। केही छैन, यसो छ, यसको मुख छ, यसको मुख छ। यदि पाटनको भ्यू हेऱ्यो, चिया खायो, बस्यो। यो I hope रमाइलो त के भन्नु, रमाइलो त रमाइलो, हल्का फुल्का भयो भने लाग्यो भने share, subscribe and share subscribe and के भन्छ यार, लाइक, त्यति गरिदिनु पुग्यो। अनि यसो यस्तै भ्लग चाहिन्छ भने कमेन्टहरू पनि गरिदिनु न, रमाइलो समाइलो भनेर एज अ होइन। म त्यसको क्यारेक्टरलाई लिएर आइहाल्छु कि फेरि राम्रो राम्रो आयो भने त अफकोर्स म कन्टिन्यू गरेर आउँछु, राम्रो आएन भने चाहिँ म कन्टिन्यू गर्दैन होला सायद है। के हुन्छ तपाईँहरूको भरमा हुन्छ अब। Bye, good night, have sweet, have सानो केटा, बाई।